कक्षा 12 को परीक्षा अन्तिम समयमा आएर सारिँदा विकट जिल्लाका विद्यार्थीहरू भने बिचल्लीमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गते परीक्षा समयमा तय भएको निर्णय अन्तिम समयमा आएर सारिएको हो। वैशाख 9 गते बोर्डले नै कक्षा 12 को परीक्षा समयमा तय भएको भने पनि अन्तिम समयमा आएर वैशाख 11 गतेका लागि परीक्षा सार्दा समग्र विद्यार्थीहरूमा समस्या परेको हो। परीक्षा सार्दा सबैभन्दा बढी समस्या विकट ठाउँका विद्यार्थीहरूमा परेको छ। विकट जिल्लाका विद्यार्थीहरू आफ्नो सेन्टर तय गरे अनुसारको ठाउँमा गएर परीक्षाको तयारी गरिरहेका छन्, तर परीक्षा सार्दा उनीहरूमा समस्या भएको छ। विकट जिल्लाका विद्यार्थीहरूले परीक्षा केन्द्रमा कोठा भाडामा लिएर परीक्षाको तयारी गर्छन्। अन्तिम समयमा परीक्षा सार्दा उनीहरू झन समस्यामा परेका हुन्। एकातिर नेपाल शिक्षक महासङ्घ आफ्नो माग राख्दै काठमाडौँको सडकमा आन्दोलित छ। शिक्षकहरूले विद्यालय बन्द गरेर आन्दोलन गर्दा कक्षा 12 को परीक्षामा असर परेको हो। शिक्षकहरूले आफ्ना मागहरू पुरा नभएसम्म विद्यालय नफर्किने अडान लिएपछि यतिबेला देशभरिका सामुदायिकदेखि सरकारी विद्यालयहरू अस्तव्यस्त झैँ छन्। विद्यालयमा विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ। सबै परीक्षाहरू सारिएका छन्। नेपालमा त्यसै त समयमा परीक्षा हुँदैनन्, झन् शिक्षकहरू आन्दोलनमा आउँदा मुलुकको शिक्षा प्रणाली नै अस्तव्यस्त भएको छ। शिक्षकहरूको आन्दोलन सार्थकतामा पुग्ने अवस्था छैन। कहिलेसम्म परीक्षा सर्ने हो त्यसको टुङ्गो छैन। शिक्षकहरूको आन्दोलनकै कारण देशभरिका सामुदायिक विद्यालयहरूमा अध्ययनरत 50 लाख विद्यार्थी घरमा बस्न बाध्य छन्। वैशाख 15 गतेदेखि औपचारिक रूपमा विद्यालय सञ्चालनमा आउनुपर्ने हुन्, तर पनि अहिलेसम्म भर्ना अभियान पनि सुरु भएको छैन। कतिपय विद्यालयमा परीक्षा समेत रोकिएका छन् भने कतिपय विद्यालयमा परीक्षाको नतिजा पनि प्रकाशन हुन सकेको छैन। सबै विद्यालय बन्द हुँदा आर्थिक स्थिति कमजोर भएका अभिभावकले आफ्ना छोराछोरीलाई आर्थिक भार थप्दै निजी विद्यालयमा पढाउन बाध्य भएका छन्। विद्यालय शिक्षकहरू आन्दोलनमा आउँदा त्यसको प्रत्यक्ष फाइदा निजी विद्यालयले लुटिरहेकै छन्। यस विषयमा कसैले ध्यान दिएको छैन। सामुदायिक विद्यालयमा शैक्षिक गतिविधि ठप्प रहेका बेला निजी विद्यालयमा भने पठन पाठन सुरु भइसकेको छ। देशभर 30 लाख विद्यार्थी निजी विद्यालयहरूमा अध्ययन गर्दै आएका छन्। निजी विद्यालयले भने भर्ना अभियान र पठन पाठनसँगै अगाडि बढाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।